दर्शकवृन्द नमस्ते, म भास्कर छेत्री। यस न्युज सञ्चार मिडिया मार्फत शेयर बजार सम्बन्धी निरन्तर सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रा भिडियोहरू तपाईहरुलाई के कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव दिनुहोला र तपाईहरुको निरन्तर सल्लाह सुझावको अपेक्षा गर्दछौँ। त्यस्तो तपाईहरुको कुनै माग बमोजिम भिडियोहरू बनाउनु पर्ने भएमा पनि हामीलाई चाहिँ सुझाव दिनुहोला। हामी तपाईहरुको माग बमोजिम सल्लाह सुझाव बमोजिम पनि भिडियोहरू बनाउनेछौँ। अहिले हामीले शेयर बजारमा जुन चाहिँ अहिलेको अवस्था देखिरहेका छौँ, चाहिँ शेयर बजारमा निरन्तर थुप्रै कम्पनीहरू पनि आएका छन्। कम्पनीहरूको सङ्ख्या बढ्दै गएको छ। शेयर बजारमा प्राविधिक पक्ष र चाहिँ शेयर बजारमा आधारभूत पक्ष, यी दुवै पक्षहरूलाई केलाएर चाहिँ लगानी गर्ने पर्ने हुन्छ। र आज हामीले शेयर बजारलाई आधारभूत तहमा जस्तो फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस हुनलाई चाहिँ एकदम धेरै भास्ट कुरा हो, एकदम डिटेल स्टडी गर्ने कुरा हो। तर त्यति धेरै एकदम डिटेल स्टडी चाहिँ कहिलेकाहीँ अब हामीले गर्न त पर्ने हो र पनि कस्तो हुन्छ भने चाहिँ कति हामीले आफ्नो समयलाई बचत गरेर फन्डामेन्टल एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्ने, ट्रेडिङ पनि कसैको कस्तो हुन्छ भने चाहिँ आफ्नो ऱ्याडर फन्डामेन्टल कम्पनीमा मात्रै ट्रेड गर्छु भन्ने पनि हुन्छ। त्यसो भएको कारणले ट्रेड गर्नलाई प्राविधिक कुराहरू पनि हेर्नुपर्छ, तर फन्डामेन्टल कुरा चाहिँ पनि महत्त्वपूर्ण भएकोले आज हामीले समयको पनि बचत गर्ने र चाहिँ शेयर बजारमा चाहिँ फन्डामेन्टललाई चाहिँ स्क्रिनिङ गर्ने। स्क्रिनिङ भनेको एकदम चाहिँ उसका की रेसियोहरू, फन्डामेन्टलका की रेसियोहरूलाई स्क्रिनिङ गरेर कसरी चाहिँ छिटोभन्दा छिटो कम्पनीहरूको चाहिँ आधारभूत कुराहरू चाहिँ हामीले निकालेर त्यसमा इन्भेस्टमेन्ट या फन्डामेन्टल स्टक्सहरू चाहिँ सर्ट आउट गर्ने, यसबारेमा चाहिँ हामीले आज चाहिँ तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। अब जाउँ हामी आजको चाहिँ यो फन्डामेन्टल एनालाइसिस गर्दै गर्दा यो मैले चाहिँ यो दीपशिखा धितोपत्र कारोबारले मलाई दिएको यो प्रो डिडिकेसी छ। मैले यो खोलेको छु, यो साइट खोलेको छु। अब यसमा यो खोलिरहँदा अब यसलाई फन्डामेन्टल स्क्रिनिङ गर्ने, जस्तो यहाँ फन्डामेन्टल एनालाइसिसको ऊ छ, फन्डामेन्टल एनालाइसिसको भित्र चाहिँ यो फन्डामेन्टल स्क्रिनर छ, फन्डामेन्टल स्क्रिनर छ। अब यहाँ यसमा चाहिँ फिल्टर सेक्टरको चाहिँ अप्सन छ हैन, अल सेक्टर पनि गर्न सकिन्छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क अथवा चाहिँ यी थुप्रै चाहिँ यी म्युचुअल फन्डसम्म चाहिँ यसरी लाइफ नन लाइफ यी सबै सेक्टरको चाहिँ यहाँ सेक्टर छ। अब सेक्टर पनि भयो। अब फिस्कल इयर कहिलेको, अब अहिले हामीले रिसेन्टली चाहिँ यो पनि हेर्न सकियो होइन। त्यसै गरी चाहिँ नि क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 यो चाहिँ भइहाल्यो। अब चाहिँ हामीले सर्ट आउट गर्नुपर्ने चाहिँ यहाँबाट चाहिँ की रेसियोको आधारमा जुन एकदमै महत्त्वपूर्ण हुन्छन्, जसका आधारमा हामीले चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि कम्पनीहरू चाहिँ नि फन्डामेन्टली कति स्ट्रङ छन् भनेर चाहिँ नि सर्ट आउट गर्न सक्छौँ। अब यसमा एकचोटि अल सेक्टरमै गएमा, अल सेक्टरमा गइसकेपछि अब सुरुवाती चरणमा हामीले चाहिँ गर्नुपर्ने के त भन्दाखेरि चाहिँ नि यहाँ यो सो हाइड कोलममा जाने, सो हाइड कोलममा जाने, सो हाइड कोलममा गइसकेपछि के गर्ने त अनसेलेक्ट अल गरिदिउँ एकचोटि, किनभने सबै यहाँ धेरैवटा सेलेक्ट भएको छ। अनसेलेक्ट अल गरिदिउँ। अनसेलेक्ट अल गरिसकेपछि जुन एकदम चाहिने महत्त्वपूर्ण चाहिँ की रेसियोलाई चाहिँ हामीले चाहिँ के गर्दैछौँ त अहिले चाहिँ त्यसका आधारमा स्टक्सहरू छान्दैछौँ। अब यो डिस्ट्रिब्युटेड इपिएस पनि एकदम महत्त्वपूर्ण छ। डिस्ट्रिब्युटेड इपिएसमा क्लिक गरौँ, किनभने बाँड्न मिल्ने चाहिँ अर्निङ पर सेयरको कुरा हो यो। अनि यसलाई पनि यसरी यसका आधारमा पनि सर्ट आउट गर्न सक्यौँ। अब मैले अर्को डिस्ट्रिब्युटेड इपिएसका साथसाथै मैले अर्को बडो महत्त्वपूर्ण चाहिँ लिएको के छु भने चाहिँ यो पी भर्सेस पिभी भनेर भनेको छ। अनि यो पिभी पिभी भनेको कस्तो भने चाहिँ P into price to earning ratio multiply by price to book value. यो भनेको कस्तो भने चाहिँ अब इपिएसलाई इपिएस, पी, बुक भ्यालु र प्राइस टु बुक भ्यालु, यो सबै चारवटा यो जो की रेसियो, यो चारवटा हामीले छुट्याएर हेर्ने गर्छौँ हो, यो एकैसाथ आउने। यो भनेको कस्तो भने चाहिँ यो P multiply price to book value भनेको चाहिँ कस्तो भने चाहिँ मल्टिब्यागर रेसियो निकाल्ने हो। मल्टिब्यागर रेसियो स्ट्यान्डर्ड मापदण्ड 22.5 भन्दा बिलो भएको राम्रो हो हैन। तर अब प्राय 22.5 भन्दा बेसी छ चाहिँ त्यो भेट्न सकिएन भने के हो त भने चाहिँ P multiply price to book value चाहिँ यो मल्टिब्यागर रेसियो भन्नु यसलाई। मल्टिब्यागर रेसियो चाहिँ कस्तो भने चाहिँ सकेसम्म कमबाट चाहिँ सर्ट आउट गर्ने हो। यस्तो प्राइस टु चाहिँ यो मल्टिब्यागर रेसियो चाहिँ कम भएको कम्पनी चाहिँ के गर्ने हामीले चाहिँ छान्न पर्यो।
त्यस्तै अर्को बडो महत्त्वपूर्ण छ ROE, return on equity. Return on equity चाहिँ एकदम चाहिँ नि हामीले चाहिँ एकदम बडो महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न पर्ने चाहिँ नि यो की रेसियो हो। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ नि यो डेप्ट टु इक्विटी हैन, डेप्ट टु इक्विटीको रेसियो चाहिँ के हुनु पर्यो त हामीलाई चाहिँ डेप्ट टु इक्विटीको रेसियो हामीलाई कम चाहियो, सम्पत्तिको तुलनामा चाहिँ ऋण कति कम हुनु पर्यो। अर्को यो आरओई छ, रिटर्न अन इक्विटी हामीलाई के चाहियो त हाई भएको कम्पनी चाहियो, रिटर्न अन इक्विटी हाई भएको चाहियो। र डेप्ट टु इक्विटी चाहिँ के भएको हुनु पर्यो त हामीलाई चाहिँ रेसियो चाहिँ कम भएको हुनु पर्यो। अब यो एनपिएल पनि कम भएकै राम्रो हैन, यो चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ नि हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ नि यो डिभिडेन्ड यिल्ड, यो डिभिडेन्ड यिल्ड पनि के हुनु पर्यो त हामीलाई चाहिँ हाई भएको चाहियो, डिभिडेन्ड यिल्ड चाहिँ ज्यादा भएको चाहिँ हामीलाई चाहिँ चाहिन्छ। हो, त्यसरी चाहिँ हामीले सर्ट आउट गर्नु पर्यो। हुन त अब यहाँ चाहिँ यो के अरे पेड अप क्यापिटल हैन, रिजर्भ एन्ड सरप्लस पनि छ, ग्रोस प्रफिट हैन, लङ टर्म इन्भेस्टमेन्टको कुरा छ, नेट अन प्रिमियमहरू कुरा पनि छ, रिटर्न आरओए छ हैन, यो सबै छन्। तर मैले अलि बढी फोकस चाहिँ केमा गरेँ भने अब डिस्ट्रिब्युटेड इपिएस पनि एकदम चाहिँ बढी ज्यादा भएको राम्रो हो हैन। मैले यसमा चाहिँ आरओई लिएँ, रिटर्न अन इक्विटी, अनि त्यस्तै गरी चाहिँ डेप्ट टु इक्विटी चाहिँ सम्पत्तिको तुलनामा ऋणको मात्रा के हुनु पर्यो कम हुनु पर्यो, आरओई ज्यादा हुनु पर्यो, एनपिएल कम होस्, वित्तीय संस्थाको हकमा हो यो एनपिएलको कुरा चाहिँ। अनि डिभिडेन्ड यिल्ड चाहिँ के हुनु पर्यो हाई भएको चाहिँ हुनु पर्यो। तपाईँहरूले आफूलाई चाहिएको की रेसियो पनि हेर्न सक्नुहुन्छ। मैले अहिले यति नै लिएँ यसको यो अलको सन्दर्भमा, अरू सेक्टर वाइज पनि हेर्न पर्ने कुराहरू पनि छन्। अब यसलाई यसरी अप्लाई गरियो भने चाहिँ यहाँ डेटा आयो। अब डेटा आइसकेपछि अब डिस्ट्रिब्युटेड इपिएसको चाहिँ यसरी सर्ट आउट गर्दाखेरि चाहिँ नि अहिले यहाँ माइनसबाट आयो होइन। अब एकचोटि हामीले चाहिँ अलिकति माथि ज्यादाबाट चाहिँ हामीले सर्ट आउट गर्यो, किनभने डिस्ट्रिब्युटेड इपिएस त हाई भएको चाहिन्छ नि त हामीलाई होइन। डिस्ट्रिब्युटेड इपिएस चाहिँ यसरी आयो माथिबाट चाहिँ। अब यो मैले अल सेक्टर गरिदिएको छु होइन, यो मैले चाहिँ उसमा के अरे यो कमर्सियल ब्याङ्क, यो डेभलपमेन्ट ब्याङ्क भनेर छुट्याएको छैन, यो अल सेक्टर गर्दा भएर यो पहिला चाहिँ यहाँ यसरी छिमेक लघुवित्त, जेबिएलबी, माइक्रो फाइनेन्सहरू चाहिँ माथि आयो। त्यसपछि चाहिँ चारवटा माइक्रो फाइनेन्सपछि चाहिँ यहाँ के अरे एउटा यो इबिएल एभरेस्ट ब्याङ्क लिमिटेड आयो होइन। अनि युनिक नेपाल लघुवित्त यो पनि माइक्रो फाइनेन्सहरू, अलिक माइक्रो फाइनेन्सहरूको देखियो होइन। अब त्यसरी चाहिँ अब यो यता डिस्ट्रिब्युटेड इपिएसमा हामीलाई के चाहिएको थियो, धेरै चाहिएको थियो, तर यता पी मल्टिप्लाई बाई पिबी भनेको price to earning ratio multiply by price to book value. अब यसमा चाहिँ यो माइनस भएको चाहिँ हेर्न भने अगाडि माइनस छ होइन, यो माइनस भनेको नेगेटिभ हो होइन। अब माइनसलाई छाडेर जब हामी यहाँ पोजिटिभतिर जान्छौँ, अब यहाँ यो डलर पनि यो चाहिँ भएन होइन, हामीलाई चाहिँ अब के चाहियो त, अब ल हेर्नु है, माइनस चाहिँ सकिसकेपछि अब हामीलाई के छ त, अब पोजिटिभ भ्यालुमा अब एनएलओ आयो होइन। अब त्यसपछि नेपाल ब्याङ्क, कुमारी ब्याङ्क, ब्याङ्कहरूको चाहिँ के देख्यो त, मल्टिब्यागर रेसियो चाहिँ कम देख्यो। मल्टिब्यागर रेसियो चाहिँ के भन्छ, जतिसक्दो कम मल्टिब्यागर रेसियो आउनु भनेको कम्पनी चाहिँ यसको की रेसियो चाहिँ राम्रो छ भन्ने बुझ्यो। अब यो आरओई पनि हामीलाई के चाहिन्छ त, रिटर्न इन इक्विटी हामीलाई हाई भएको कम्पनी चाहियो। त्यस्तै गरी चाहिँ डेप्ट टु इक्विटी चाहिँ सम्पत्तिको तुलनामा ऋण चाहिँ के हुनु पऱ्यो, हामीलाई चाहिँ कम भएको चाहियो। अब यो एनपिएल चाहिँ यो वित्तीय संस्थाकै कुरा हो यो, र डिभिडेन्ड यिल्ड चाहिँ हामीलाई के चाहियो त, हाई भएको कम्पनी चाहियो। केही केही सेक्टरहरूको चाहिँ हामीले चाहिँ नि यति की रेसियोबाट मात्रै पनि छुट्याउन सक्दैनौँ। जस्तो हाइड्रो पावरको केसमा के हुन्छ भने हाइड्रो पावरमा यी कुराहरू त हेर्न नै परिहाल्यो होइन, यी की रेसियो पनि हेर्न परिहाल्यो। अब कतिपय कुरा चाहिँ के छ भने चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ यसरी चाहिँ म एकचोटि हाइड्रो पावरमा जान्छु। अब हाइड्रो पावरमा चाहिँ यसमा चाहिँ अब त्यति धेरै अब दिइसक्यो, यसमा दिएको चाहिँ छैन, तर मैले हेर्नै पर्ने महत्त्वपूर्ण की रेसियोहरू चाहिँ कस्तो भन्न चाहन्छु भने हाइड्रो पावर सेक्टरमा हामीले इन्स्टल क्यापासिटी पनि हेर्न पर्छ, यो पनि महत्त्वपूर्ण कुरा हो। अनि जस्तो इन्स्टल क्यापासिटी चाहिँ जतिसक्दो हाई भएको राम्रो होइन, यो भनेको चाहिँ अब जसको मेगावाट ज्यादा छ त्यो राम्रो कुरा। त्यस्तै गरी चाहिँ नि cost of production per megawatt, एक मेगावाट बनाउनको लागि चाहिँ नि कति खर्च भयो त भन्ने कुरा चाहिँ हामीलाई त्यस्तो कुरा चाहिँ के छ, cost of production per megawatt चाहिँ कम भएको चाहियो। अनि जेनेरेसन लाइसेन्सको कुरा चाहियो होइन, यो कुरा पनि हेर्न पर्यो। त्यसका अलावा हामीले चाहिँ नि अलिकति हेर्नै पर्यो चाहिँ net income from power sale पनि भन्छ होइन, रेभेन्यू कति कलेक्सन भयो यो कुरा चाहिँ पनि हेर्न पर्यो। त्यसपछि चाहिँ नि हाइड्रो पावर सेक्टरमा के हुन्छ भने चाहिँ यो अलिकति लोनको कुरा हुन्छ, बोरोइङ्सहरू होइन, यो चाहिँ के हुनु पर्यो सकेसम्म कम भएको हुनु पर्यो।
यो त रह्यो हाइड्रो पावर सेक्टरमा। सेक्टर वाइज, किनभने धेरै सेक्टर छ, सेक्टर वाइज हेर्नुपर्ने के के महत्त्वपूर्ण की रेसियोको कुरा मात्रै गर्दैछु। त्यस्तै गरेर अर्को चाहिँ इन्सुरेन्स सेक्टर छ। इन्सुरेन्स सेक्टरमा पनि यति कुरा मात्रै हेरेर चाहिँ के हुँदैन त, इन्सुरेन्स सेक्टरमा पनि हुँदैन। इन्सुरेन्स सेक्टरमा पनि हेर्न पर्ने एक दुईवटा कुरा, यी कुराहरू त हेर्न पर्यो, मैले अघि जो भनेको कुराहरू होइन। त्यस्तै गरेर चाहिँ अब यो मैले एकचोटि नन लाइफको लिएँ। अब यहाँ नन लाइफमा चाहिँ अब यो चाहिँ जुन हेर्नै पर्ने कुराहरू, प्रिमियम कलेक्सन चाहिँ इन्सुरेन्स सेक्टरहरूको चाहिँ एकदम रेगुलर बिजनेस हो। यसमा चाहिँ के हुनु चाहिँ उनीहरूको प्रिमियम कलेक्सन चाहिँ के हुनु पर्यो चाहिँ ज्यादा भएको चाहिँ राम्रो हुनु पर्यो। नेट अर्न प्रिमियम्स भनेको छ होइन, यो कुरालाई पनि हेर्न पर्यो। त्यस्तै गरी चाहिँ नि यसमा चाहिँ नि यो ग्रस कन्ट्र्याक्ट ल्याबिलिटिज भन्छ होइन, यो चाहिँ ग्रस कन्ट्र्याक्ट ल्याबिलिटिज चाहिँ के हुनु पर्यो त ज्यादा भएको चाहिँ कम्पनी चाहिँ हामीलाई चाहिँ इन्सुरेन्स सेक्टरमा चाहिँ हामीले हेर्नुपर्छ। तर यहाँ के दिएको छ, ग्रस कन्ट्र्याक्ट ल्याबिलिटी चाहिँ यहाँ इन्सुरेन्स सेक्टर चाहिँ हान्ने बित्तिकै चाहिँ ग्रस कन्ट्र्याक्ट ल्याबिलिटी आउँछ। यो ग्रस कन्ट्र्याक्ट ल्याबिलिटी भनेको चाहिँ पुँजी कोष हो। यो चाहिँ ज्यादा जसको चाहिँ जुन कम्पनीको चाहिँ ज्यादा छ त्यो कम्पनीलाई राम्रो मानिन्छ। त्यस्तै चाहिँ यसको बिजनेस ठुलो छ भन्न खोजेको। त्यस्तै नेट अर्न प्रिमियम्स, यो प्रिमियम कलेक्सनमा पनि यो कम्पनी चाहिँ राम्रो छ, उसको रेगुलर बिजनेसमा चाहिँ अगाडि छ भन्ने कुरा। त्यस्तै गरेर चाहिँ हामीले यसमा चाहिँ अर्को कुरा चाहिँ के गर्न सकिन्छ भने चाहिँ एउटा चाहिँ यो इन्भेस्टमेन्टको कुरा, अब कुन कम्पनीले चाहिँ लगानी बढी गरेको छ, जस्तो टोटल इन्भेस्टमेन्ट भनेर चाहिँ यसरी हामीले चाहिँ सर्ट आउट पनि गर्न सकिन्छ। अब टोटल इन्भेस्टमेन्ट सर्ट आउट गर्दा चाहिँ अब यो नन लाइफहरूमा चाहिँ सबभन्दा बढी लगानी गरेको कम्पनी कुन हो त होइन। अब किनभने चाहिँ लगानी गरेकै कम्पनीले चाहिँ राम्रो रिटर्न लिने हो होइन। अब यो सानोबाट आएको छ, यसलाई अलिकति माथि बिगदेखि अब आरबिसिएलको लगानी ज्यादा छ, त्यसपछि चाहिँ नि बढी लगानी चाहिँ नि सिद्धार्थ प्रिमियरको छ। मैले इन्सुरेन्स सेक्टर भने, त्यसपछि चाहिँ यो हाइड्रो सेक्टर भने होइन, त्यसपछि चाहिँ अब यहाँ अरू सेक्टरहरू पनि छ। अब वित्तीय संस्थाको हकमा चाहिँ के हुन्छ भने चाहिँ अरू थुप्रै कुराहरू पनि हेर्न पर्ने हुनसक्छ होइन। क्यापिटल एडिक्वेसीको रेसियो होइन, त्यसपछि चाहिँ उनीहरूको चाहिँ लोन लेन्डिङको कुराहरू चाहिँ रेगुलर बिजनेसमा कति भइरहेको छ। अब अहिले हामीले चाहिँ अब त्यो फन्डामेन्टल एनालाइसिस मैले अघि सुरुवाती चरणमा पनि के भनेको थिएँ, धेरै भास्ट एकदम चाहिँ नि विषय हो। त्यो धेरै हामीले चाहिँ कम्पनीको ब्यालेन्स सिटहरू होइन, क्वार्टरली रिपोर्टहरू हेर्ने कुराहरू चाहिँ कम्पनीको बुक हेर्ने, यो सबै कुरा छँदैछ। तर मैले अब स्टक मार्केटमा चाहिँ हामीले चाहिँ के भने अलिकति की रेसियो हाम्रो समयलाई बचत गरेर होइन, की रेसियोको आधारमा सर्ट आउट गर्ने कुरा हो। त्यसो हुनाले चाहिँ हामीले यसलाई चाहिँ यसरी पनि हेर्न सक्छौँ। अब होटलको पनि चाहिँ के हुन्छ भने चाहिँ रेभेन्यू कलेक्सनमा चाहिँ होटलहरूको चाहिँ के छ अवस्था होइन, त्यसरी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरूको पनि चाहिँ हेर्नुपर्ने हुनसक्छ होइन। सेक्टर वाइज हेर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छँदैछन्। त्यसका अलावा चाहिँ हामीले चाहिँ छुटाउनै नहुने की रेसियोहरू चाहिँ मैले अघि भने रिटर्न अन इक्विटीको कुरा, डिभिडेन्ड यिल्डको कुरा होइन, त्यसपछि चाहिँ यो डेप्ट टु इक्विटीको कुरा भयो होइन। यी कुराहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ हेरेर dividend yield, debt to equity, return on equity होइन, हेर्न त अरू थुप्रै कुराहरू छन् र multibagger ratio is most important भन्न चाहन्छु। यसरी चाहिँ तपाईँहरूले आफ्नो समयलाई बचत गर्नका लागि यो कुराहरूबाट कम्पनीलाई चाहिँ सर्ट आउट गर्न सक्नुहुन्छ। त्यस्ता कुनै अरू अन्य कुनै सल्लाह सुझाव भए हामीलाई दिनुहोला र हाम्रो न्युज संसार मिडियालाई चाहिँ हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।